कुलमानको बचाउमा विपक्षी दलहरू उभिए एक ठाउँ, सभामुखले गरे रुलिङ। सरकारलाई रासोपाको चेतावनी, खबरदार एउटा कुलमानलाई लखेटे हजारौं कुलमान लिएर आउनेछौँ। कुलमान हटाए सडक र सदन चर्काउने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको चेतावनी। कुलमानलाई स्पष्टीकरण सोधेर कार्य सम्पादनमा 0 अङ्क दिएको प्रति माओवादीको आपत्ति। अङ्कबारे जवाफ दिन सरकारलाई सभामुखको निर्देशन। कुलमानले समयमै कार्य सम्पादन नबुझाएकाले 0 अङ्क दिएको ऊर्जा मन्त्री दीपक खड्काको स्पष्टोक्ति। शहीदका अधुरा सपना पूरा गर्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। सांसद किनबेचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुनुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। नेपालका माओवादीहरूले जनयुद्ध बेचेर खाइसकेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। मन्त्री गुरुङले भने, मन्त्रीहरू अवसरवादमा लिप्त हुँदा कानून कार्यान्वयन प्रभावित बन्यो। सोभियो निर्वाचन शान्तिपूर्ण वातावरणमा गराउन प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। अमेरिकाबाट डिपोर्ट भएका 8 नेपालीलाई अध्यागमनले लगायो प्रहरीको जिम्मा। डिपोर्ट भएकाहरूले नेपाल प्रहरीलाई दिए यस्तो बयान। अमेरिकाबाट फर्काइएका नेपालीहरू पठाउनेमाथि मुद्दा दर्ता गर्न अनिच्छुक। प्रतिनिधि सभाबाट पास भयो सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश। रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई सोधे, के तपाई हिटलर बन्दै हो? सांसद शिव नेपालीले भने, कसैको प्रश्न नै मन नपर्ने हाम्रो प्रधानमन्त्री कस्तो हो? राजा माग्दै राष्ट्रिय झण्डासहित राजावादीहरू सडकमा। राप्रपाको र्यालीले ट्राफिक व्यवस्थापन अस्तव्यस्त। क्रिप्टोमा 26 वर्षीय युवकको 1 अर्ब करोड कारोबार, हतगडी देखाएर लुट्ने 3 प्रहरी पनि पक्राउ। हुन्डी कारोबारीले ल्याउँदै गरेको 25 लाख रुपियाँ बरामद। नयाँ बजेट निर्माण गर्न मन्त्रालयगत छलफल सुरु। यथार्थपरक बनाउने अर्थमन्त्रीको दावी। 50 अर्ब तरलता खिच्दै केन्द्रीय बैंक। 2821 अङ्कमा झर्यो शेयर बजार। व्यापार बाहेक सबै सेक्टर घटे। अन्तर्राष्ट्रिय खबरमा अस्ट्रेलियाका हरेक उद्योगमा लैङ्गिक तलब अन्तर कायमै। टर्कीको वैदेशिक व्यापार घाटा फेब्रुअरीमा 20.5% बढ्यो। कृत्रिम औषधिको बढ्दो खतराबारे आइएनसीबीको चेतावनी। उत्तर पश्चिम टर्कीमा बस दुर्घटना हुँदा 37 जना घाइते। भारी वर्षापछि जाकार्ता र वरपरका सहरहरूमा भीषण बाढी। खेलखबरमा गौतम बुद्ध क्रिकेट रङ्गशालामा मैदान र पिचको काम सँगसँगै सुरु हुँदै। युगाण्डामा खेल्न जाने महिला क्रिकेट टोलीको विदाई, राम्रो प्रदर्शन गर्ने लक्ष्य। र नेपाली सेनाका खेलाडीले हात पारे 267वटा स्वर्ण पदक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कुलमानको बचाउमा विपक्षी दलहरू उभिए एक ठाउँ, सभामुखले गरे रुलिङ। यस सम्बन्धी प्रसङ्गबाट। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई हटाउन खोजेको भन्दै प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रवक्ता मनिष झा र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बोल्दै कुलमानलाई हटाए सदन र सडक चर्काउने चेतावनी दिए। विपक्षी दलहरूका आवाज उठाएपछि सभामुख देवराज घिमिरेले कुलमानबारे सदनलाई जानकारी गराउन रुलिङ गरे। उनले भने, आजको बैठकमा सबै प्रतिपक्षले राखेको विषय अन्य माननीयहरूले सुन्ने विशेष समय र आकस्मिक समयमा राख्नु भएको विषयमा 2079 नियम 15 को उपनियम 2 बमोजिम सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराउँछु। साथै सभालाई जानकारी गराउन निर्देश गराउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल विद्युत प्राधिकरणमा सरकारले आफ्नो कार्यकर्ता नियुक्ति गर्नको लागि राम्रो काम गरिरहेका कुलमान घिसिङलाई निष्कासनको बहाना खोजिरहेको टिप्पणी गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रवक्ता मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा 0 अङ्क दिएको प्रति असन्तुष्टि जनाए। उनले भने, कुलमान घिसिङ जस्तो प्राधिकरणलाई फाइदामा पुर्याउनेहरूलाई सरकारले मूल्याङ्कन जिरोमा गर्छ र विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उनलाई निष्कासनको बहाना र परिपञ्चहरू सिर्जना गरिरहेको छ। उनले एउटा कुलमानलाई सरकारले लखेटे हजारौं कुलमान लिएर आउने चेतावनी दिएका छन्।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले जबरजस्ती हटाए सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले विधिको शासन सत्तारूढ दल र सरकारबाटै उल्लङ्घन हुने गरेको बताए। उनले अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र शून्य अङ्क दिएर षड्यन्त्र गरिएको बताए। उनले भने, कुलमानलाई हटाउने जुन प्रपञ्च गरिँदैछ र मन्त्री परिषदले निर्णय हुँदैछ भन्ने सुन्नमा आएको छ। यदि कुलमानलाई हटाइयो भने नेपाललाई अन्धकारमा धकेलेको भनेर सडक र सदन दुवैबाट आवाज उठ्छ। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक हितराज पाण्डेले विद्युत प्राधिकरणलाई राम्रो काम गर्नेलाई कार्यसम्पादन शून्य अङ्क दिएको प्रति असन्तुष्टि जनाए। उनले भने, सार्वजनिक संस्थाहरू घाटामा गइरहेको बेलामा, लोडसेडिङको अन्त्यदेखि अहिलेसम्म निरन्तर उचाइमा लागिरहेको बेलामा निरन्तर स्पष्टीकरण सोधेर सरकारले के सोचेको हो, त्यो विषयवस्तुको बारेमा ध्यान आकर्षण गराउँछु। उनले कुलमानबारे के भएको हो सदनलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कार्यसम्पादन मूल्याङ्कनमा शून्य अङ्क पाएको बारे जवाफ दिन सरकारलाई निर्देशन गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले घिसिङले पाएको अङ्कबारे सरकारसँग जवाफ मागेका थिए। यो विषयमा रुलिङ गर्न सभामुखसँग आग्रह गरेका थिए। त्यसपछि सभामुख घिमिरेले विपक्षीहरूले उठाएको विषयबारे जवाफ दिन निर्देशन दिएका छन्। आजको बैठकमा सबै प्रतिपक्षीहरूबाट राखिएको विषय तथा माननीय सदस्यहरूले आकस्मिक शून्य समय र विशेष समयमा उठाउनुभएका विषयमा समेत प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 प्रति सम्बन्धित माननीय मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँदछु। साथै उठेका विषयहरूलाई सभालाई जानकारी गराउन म निर्देश गर्दछु, सभामुख घिमिरेले भने। प्रतिनिधि सभा नियमावलीको नियम 15मा शून्य र विशेष समय सम्बन्धी व्यवस्था छ। उपनियम 2मा आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्ने प्रावधान छ। यसअनुसार सभामुख घिमिरेले जवाफ दिन मन्त्रीहरूलाई निर्देश गरेका हुन्। सभामुखले निर्देश गर्नु अगाडि प्रमुख प्रतिपक्ष माओवादी केन्द्र, विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले कुलमान घिसिङलाई सरकारले हटाउन खोजेको भनेर सरकारको ध्यान आकर्षण गरेका थिए। साथै घिसिङले कार्यसम्पादन मूल्याङ्कनमा शून्य अङ्क पाएको भनेर सरकारसँग जवाफ माग गरेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जसले राम्रो काम गरिरहेको छ उसलाई शून्य अङ्क किन दिएको भनेर प्रश्न गरे। जसले विद्युत प्राधिकरणलाई नाफामा लगिरहेको छ उसलाई शून्य अङ्क दिएको के हो उनले सोधे। सरकारको आफ्नै मूल्याङ्कन नहेरेको तर विद्युत प्राधिकरणमा काम गर्नेलाई शून्य अङ्क दिएको उनले बताए। सार्वजनिक संस्थानहरू घाटामा गइरहेका बेला प्राधिकरणलाई घिसिङले नाफामा लगिरहेको उनले बताए। भारतमा विद्युत निर्यात गर्ने, बङ्गलादेशमा निर्यात गर्ने सम्झौता घिसिङको पालामा भएको स्मरण गरे। आज स्पष्टीकरण, भोलि स्पष्टीकरण, पर्सि स्पष्टीकरण हुँदाहुँदै अहिले सरकार जसरी लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो, म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र सभामुख मार्फत सरकारले के भएको हो जान्न चाहन्छु। म रुलिङको माग गर्दछु उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ हटाए त्यस्ता अन्य धेरै व्यक्ति आउने बताए। खबरदार, एउटा कुलमान लखेटी हजारौं कुलमान लिएर आउनेछौँ उनले भने। घिसिङ हटाउन सरकारले बहाना खोजिरहेको बताए। अगाडि उनले भनेका छन्, कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई मूल्याङ्कन जिरोमा गर्छौं र विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाइएन भनेर उसलाई निष्कासन गर्ने बहानाबाजी गरिराखिएको छ। विभिन्न परिपञ्चहरू सिर्जना गरिराखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान घिसिङलाई हटाइए त्यसको विरोध हुने बताए। कुलमान घिसिङलाई हटाउने जो प्रपञ्च गरिँदैछ र मन्त्री परिषदबाट निर्णय हुँदैछ भन्ने सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ उनले भने। घिसिङले प्राधिकरणलाई नाफामा लगेको उनले स्मरण गरे। 2072-73 सालमा नेपाल विद्युत प्राधिकरण 8 अर्ब 89 करोड रुपियाँको घाटामा थियो। अहिले 2081-82 को 6 महिना अझै बाँकी छ। प्राधिकरणको 11 अर्ब 36 करोड फाइदामा छ शाहीले भने। नेपालबाट लोडसेडिङ हट्नुमा घिसिङको कार्य महत्त्वपूर्ण रहेको उनले बताए। यस्तो व्यक्तिलाई कार्य सम्पादन मूल्याङ्कनमा शून्य नम्बर दिएको भनेर पनि उनले प्रश्न उठाए। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारबाही मात्र होइन कि शून्य नम्बर दिने? उहाँहरू अर्थात् सरकारको बस चल्ने हो भने भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो शाहीले भने। राप्रपाकी अर्की सांसद बीना लामाले प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नै कार्य सम्पादन मूल्याङ्कन हेर्न सुझाइन्। तथाकथित समयसीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझ्ने र आफैले अङ्क प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्क प्राप्त गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने यसको जवाफ चाहियो उनले भनिन्। विपक्षीहरूले एक स्वरमा कुलमान घिसिङले कार्य सम्पादनमा पाएको अङ्कबारे प्रश्न गरेपछि जवाफ दिन सम्बन्धित मन्त्रालयलाई सभामुख घिमिरेले निर्देश गरेका हुन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। तनहुँमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगर्ने दावी पनि गरे। एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ? सरकारलाई आवश्यकता भएको बेला हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ, मन्त्री खड्काले भने। उनले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मीसँगको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ, यसमा पनि त्यही भएको हो। समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो। कुलमानलाई भएको मूल्याङ्कनबारे बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि प्रश्न गरेका थिए। सभामुख देवराज घिमिरेले शहीदहरूको अधुरो सपना पूरा गर्नुपर्ने चुनौती रहेको बताएका छन्। बुधबार काठमाडौँमा सुखानी आन्दोलनका शहीदहरूको तस्बिर अंकित हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा लगाउने कार्यक्रमको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनैतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गरेको भए पनि समाजलाई दिनुपर्ने सुविधा, सहुलियत र जीवनलाई शासन प्रणालीलाई स्वस्थ ढंगबाट अगाडि लैजाने कुरामा चुनौतीहरू देखिएको बताए। शहीदहरूको बलिदानलाई खेर जान दिन नहुने उनले बताए। शहीदहरूको अधुरो सपना साकार गर्न अहिलेका पिँढीले काम गर्नुपर्ने बताए। सभामुख घिमिरेले भने, राजनैतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गर्यो, शहीदहरूको बलिदानले त्यो प्राप्त गर्यो, तर यसले दिनुपर्ने अन्य समाजलाई सुविधा, सहुलियत र जीवनलाई शासन प्रणालीलाई स्वस्थ ढंगबाट अगाडि जाने, प्रतिस्पर्धामा लैजाने लगायतका धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। शहीदहरूको अधुरो सपना साकार गर्ने यो पिँढीहरूले काम गर्न सकोस्। सुखानी आन्दोलनका शहीदहरू स्वर्गीय रामनाथ दाहाल, स्वर्गीय नेत्र घिमिरे, स्वर्गीय वीरेन राजवंशी, स्वर्गीय कृष्ण कुइकिल, स्वर्गीय नारायण प्रसाद श्रेष्ठ, नारद मुनि थुलुङ र चिनियालाल सिंहको तस्बिर अंकित हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा लगाइएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सांसद किनबेचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुन आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले यस्तो बताएका हुन्। सरकार सांसद किनबेचमा लागेको भन्ने सुनिराखेका छौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश स्वीकृत गराउन सरकारले यो काम गरिरहेको आरोप लगाएका छन्। उनले भने, 21औं शताब्दीमा पनि सांसद किनबेच हुन्छ भनिनु आफैमा गम्भीर विषय रहेको उनले बताए। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा सांसद किनबेच भन्ने कुरा लाजमर्दो छ। सिंगै संसद अपमानित हुने यो विषयमा सम्माननीय सभामुखज्यू गम्भीर हुन जरुरी छ। सम्मानित संसद अपमानित हुने गरी यो कुरा सम्प्रेषित भइराख्दा सरकारले यसबारे जवाफ दिन जरुरी छ। उनले भने, जिम्मेवार सांसदले सांसद किनबेचमा रहेको भन्न मिल्ने कि नमिल्ने पनि उनको प्रश्न छ। होइन भने एउटा जिम्मेवार सांसदले यस्तो भन्न मिल्छ कि मिल्दैन, मिल्दैन भने यसमा कानुन लाग्छ कि लाग्दैन, शाहको प्रश्न छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालका माओवादीहरूले जनयुद्ध बेचेर खाइसकेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र माओवादीले रुकुम रोल्पाबाट हुँकार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर नआएको बताए। उनले मुलुकमा जनताको बहुदलीय जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भएको बताए। गुरुङले 2065 साल जेठ 15 गते 601 जना सांसदमध्ये 596 जना प्रतिनिधिले भोट गरेर राजतन्त्र फालिएको बताए। शान्तिपूर्ण ढंगले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादीको जनयुद्ध गलत थियो भन्ने कुराको पुष्टि भएको जिकिर गरे। उनले माओवादी हिंसा भन्ने शब्दबाट डराएर किन भागिरहेको छ भन्दै प्रश्न गरे। जुन कम्युनिस्ट पार्टीको हातमा हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्ने माओवादी अहिले कम्युनिस्ट पार्टी हो कि होइन भन्दै प्रश्न गरे। माओवादी केन्द्र नाम राखेको भए पनि माओवाद सही हो भनेर भन्न नसकेको बताए। मन्त्री गुरुङले माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भएको बताए। माओवादीले जनयुद्धका नाममा गरेको हत्या हिंसा राजनीतिक मुद्दा नभएको उनले जिकिर गरेका छन्। मन्त्री गुरुङले मन्त्रीहरू अवसरवादमा लिप्त हुँदा कानून कार्यान्वयन प्रभावित भएको पनि बताए। मंगलबार नेपाल दूरसञ्चार प्राधिकरणको 27औं वार्षिकोत्सव समारोहको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले मन्त्री पछि नै आफू अनुकूलको नियमावली बनाउने रोग भएको कारण कानून कार्यान्वयन प्रभावित भएको बताए। कानूनलाई समयानुकूल परिवर्तन गर्न र प्रभावकारी कार्यान्वयनको लागि नियमावलीमा खेल्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताए। उनले भने, हाम्रो प्रशासनमा कमजोरी भएकै छ, प्रशासनमा हामी राम्ररी चल्नु पर्यो, त्यसका लागि मन्त्रालयले के सहयोग गर्नुपर्छ त्यसका लागि हामी सधैँ तयार छौँ। यो प्रविधिको क्षेत्र भएको हुनाले आज बनाइएको ऐन एक वर्षभित्र परिवर्तन गर्नुपर्छ। हामीसँग एउटा रोग छ, नेपालकै रोग भन्दा पनि भयो। हामी कुनै पोलिसीको लागि एक्ट बनाउँछौँ, त्यसका आधारमा हामी नियमावली बनाउँछौँ, तर समयमै कानुन अपडेट गर्ने कुरामा हाम्रो ध्यान जाँदो रहेनछ। नीति अपडेट गर्ने कुरामा हामीले ध्यान दिँदैनौँ अनि हामी अवसरवादमा लिप्त छौँ। आफू अनुकूलको नियमावली बनाएर नियमावलीको राज चलिरहेको छ मन्त्रालयमा। हामीले धेरै पटक मन्त्री परिषदमा समेत छलफल गरेर नियमावली विनियमावलीको राज गर्ने कुराको अन्त्य गर्नुपर्छ भनेर छलफल गरेका छौँ। मन्त्री गुरुङले नेपाल दूरसञ्चार प्राधिकरणको पुँजीगत खर्च न्यून रहेको उल्लेख गर्दै खर्च बढाउन निर्देशन दिए। उनले प्राधिकरणको प्रशासनिक कमजोरी धेरै भएका कारण समस्या भएको उल्लेख गर्दै यसमा सुधार गर्न सुझाव दिएका छन्।
गृहमन्त्री रमेश लेखकले आसन्न स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचनलाई गम्भीर रूपमा लिएर शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। बुधबार बिहान गृहमन्त्री लेखकले गृह मन्त्रालयमा प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई मुलुकका विभिन्न क्याम्पसहरूमा हुने सोबियो निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा प्रबन्ध मजबुत बनाउन निर्देशन दिएका हुन्। त्यसैगरी मन्त्री लेखकले निर्वाचन हुने प्रत्येक जिल्लामा जिल्ला प्रहरी कार्यालयमा सोबियो निर्वाचनका लागि सम्पर्क व्यक्ति तोकेर निर्वाचन हुने क्याम्पस र आवश्यक सुरक्षा संयन्त्रसहित समन्वय गर्न आग्रह समेत गरेका छन्। प्रहरी प्रधान कार्यालयमा निर्वाचन समन्वयका लागि टिम समेत गठन गर्न निर्देश गरेको छु। गृहमन्त्री लेखकले भने निर्वाचन हुने जिल्लामा आवश्यक समन्वयका लागि क्याम्पस प्रशासनलाई प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा समितिसँग समन्वय गर्ने वातावरण बनाइएको छ। त्यसका साथै नेपाल प्रहरीले सोबियो निर्वाचनका लागि सशस्त्र प्रहरी बलसँग पनि समन्वय गरी काम कारबाही अघि बढाउन निर्देशन दिएको छ। प्रहरी प्रमुखसित निर्वाचन सुरक्षाबारे जानकारी समेत लिँदै मन्त्री लेखकले सोबियो निर्वाचनलाई आम निर्वाचन जत्तिकै गम्भीर रूपमा लिएर सुरक्षा प्रबन्ध मिलाउन आग्रह गरेका छन्। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले नेपाल प्रहरीको जिम्मा लगाएको छ। बुधबार बिहान अमेरिकी जहाज मार्फत नेपाल ल्याइएका उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईले जानकारी दिए। डिपोर्ट भएका नेपालीहरू 8 जना रहेको पनि उनले पुष्टि गरे। नेपाल ल्याइएसँगै उनीहरूलाई अध्यागमन प्रक्रिया पूरा गरेर हामीले नेपाल प्रहरीलाई जिम्मा लगाएका छौँ। उनले भने केही सोध्नुपर्ने भएकाले प्रहरीले पठाइदिन भनेको थियो, सोही अनुसार जिम्मा लगाइदिएका छौँ। उनीहरूलाई गाडीमा राखेर मानव बेचबिखन ब्युरोमा लगिएको छ। त्यहाँ उनीहरूसँग प्रहरीले आवश्यक सोधपुछ गरेपछि मात्रै छाड्ने बताइएको छ। प्रहरीले डिपोर्ट भएकाहरूबाट मानव तस्करीमा संलग्नहरूको नेक्सस खुल्ने विश्वास लिएको छ। यता नेपाल प्रहरीले अमेरिकाको निष्कासनमा परेर नेपाल फर्काइएका नेपालीहरूसँग सोधपुछ गरेको छ। नेपाल फर्काइएपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो पुर्याइएका उनीहरूलाई सोधपुछ गरिएको हो। अमेरिका गएको प्रक्रियाका विषयमा उनीहरूसँग बुझ्ने काम भएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिए। प्रारम्भिक सोधपुछका क्रममा केही नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको र सो क्रममा अध्यागमन कानून उल्लङ्घन गरेर फर्काएको पाइएको उनले बताए। त्यस्तै उनीहरूले बयानको क्रममा अमेरिका पठाउनेमाथि मुद्दा दर्ता गर्न इच्छा नदेखाएको हुँदा प्रवक्ता कुँवरले जानकारी दिए। बुधबार अमेरिकाबाट चार्टर विमान मार्फत 8 जना र कतार हुँदै एकजनालाई नेपाल फर्काइएको हो। सोधपुछ सकिएपछि उनीहरूलाई परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। विपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले उक्त अध्यादेश अस्वीकृत होस् भनेर राखेका प्रस्ताव अस्वीकृत भएपछि अध्यादेशलाई निर्णयार्थ सभामा प्रस्तुत गरिएको थियो, जसलाई बहुमतले स्वीकृत गरेको हो। त्यसअघि अस्वीकृतका लागि राखिएको प्रस्तावमा विपक्षी दलका नेताहरूले धारणा राखेका थिए, जसमा प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र लगायत राप्रपा, रासोपा, नेमकिपा र आम जनता पार्टीले अध्यादेश अस्वीकृत हुनुपर्ने मत दिएका थिए। त्यसपछि त्यसमाथि उठेको प्रश्नमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जवाफ दिएका थिए। मन्त्रीको जवाफपछि पनि सांसद जोशीले फिर्ता नलिएपछि अस्वीकृत होस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो। त्यो प्रस्ताव अस्वीकृत भएपछि अध्यादेश स्वीकृतिका लागि पेश गरिएकोमा बहुमतले स्वीकृत गरिएको हो। अहिले अन्य 4 अध्यादेशमाथि छलफल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के तपाईँ हिटलर हो भनेर प्रतिप्रश्न गरेका छन्। प्रधानमन्त्रीलाई हिटलर हो भनेर प्रश्न गरेकै आधारमा दुई पत्रकारको संसद प्रवेश पास खारेज गरिएको सन्दर्भमा उनले संसदबाटै उक्त प्रतिप्रश्न गरेका हुन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खनालले संसद सत्ताको छाया बनेको टिप्पणी पनि गरे। प्रधानमन्त्रीलाई हिटलर बन्न खोजेको भनेर प्रश्न सोधेकै आधारमा संसद सचिवालयले दुई पत्रकारको पास खोसेछ। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। उनले भने, याद गर्नुहोस्, हिटलर पनि चुनावबाटै आएका थिए। जति बेला उनी सरकारमा गए लोकतान्त्रिक अधिकार कटौती गरेर निरङ्कुश बने। आज सरकार पनि त्यही बाटोमा छ। अब मेरो पनि प्रश्न, तपाईँ हिटलर बन्दै हो? संसदका सांसदले प्रश्न सोधेकै आधारमा दुई पत्रकारहरूको संसद प्रवेश पास खारेज गरिएपछि प्रधानमन्त्री केपी ओलीमाथि व्यङ्ग्यात्मक आक्रोश पोखेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शिव नेपालीले यस्तो टिप्पणी गरेका हुन्। लोकतन्त्रको आधारभूत सिद्धान्त वाक स्वतन्त्रता भए पनि त्यो प्रधानमन्त्रीलाई मन नपरेको बताए। उनले भने, लोकतन्त्रको आधारभूत सिद्धान्त वाक स्वतन्त्रता हो, तर प्रधानमन्त्रीलाई लोकतन्त्र मन पर्दैन। प्रधानमन्त्रीलाई प्रश्न सोध्ने दुई पत्रकारको प्रवेश अनुमति पत्र खारेज गरियो किनकि उहाँलाई प्रश्न मन पर्दैन।
राजधानीमा बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत प्रदर्शन गरेको छ। राजतन्त्र पुनर्बहाली हुनुपर्ने मागसहित राप्रपाले जनप्रदर्शन गरेको हो। धवल शमशेर राणा नेतृत्वको आन्दोलन परिचालन समितिको अगुवाईमा भएको प्रदर्शनमा राष्ट्रिय झण्डासहित राजा आऊ देश बचाउ लगायतका नाराहरू लगाइएको थियो। प्रदर्शनमा 1900 बढीको सहभागितामा मोटरसाइकल र्याली समेत गरिएको थियो। राप्रपाले गरेको प्रदर्शनका कारण काठमाडौँ चक्रपथभित्र सवारी आवागमन अस्तव्यस्त भएको थियो। बिरलै ट्राफिक जाम हुने करिडोर क्षेत्र खुल्ला किनारका सडक भएर यात्रा गर्नेहरू पनि बुधबार जाममा परेका छन्। लामो समय सवारी जाम हुँदा चालक र यात्रुहरू मर्कामा परेका थिए। ट्राफिक प्रहरीलाई पनि सवारी व्यवस्थापनमा कठिनाई भएको थियो। राप्रपाले राजसंस्था, सनातन सापेक्ष हिन्दू अधिराज्य, प्रदेश संरचना खारेजी, भ्रष्टाचार अन्त्य लगायतका माग राखेर बुधबार मोटरसाइकल र्यालीको आयोजना गरेको थियो। कोटेश्वर, बौद्ध, सुकेधारा, वसुन्धरा, बालाजु र कलङ्की क्षेत्रबाट निकालिएको र्यालीका सहभागीहरू बिजुली बजारमा जम्मा भएका थिए। त्यसपछि बबरमहल, माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर, सुन्दारा, भुटाहिटी, जमल, दरबार मार्ग हुँदै नारायणटी दरबार संग्रहालय अगाडि पुगेर समापन भएको थियो। प्रहरीले क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न व्यक्ति र संलग्न व्यक्तिको कारोबार बापतको रकम लुट्ने समूहलाई पक्राउ गरेको छ। लुटपाटमा प्रहरी र सशस्त्र प्रहरी नै संलग्न भएको पाइएको छ। प्रहरीले क्रिप्टोमा संलग्न व्यक्तिलाई पक्राउ गर्दा अर्को घटना बाहिर आएको हो। आइतबार प्रहरीले काठमाडौँको तिलिङ्गेटार क्रिप्टोकरेन्सीको अवैध कारोबार भइरहेको सूचना पाएको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले धादिङ खनियावास गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल टोखा नगरपालिका वडा नम्बर 8 ग्रिनल्यान्ड मिलनटोल बस्ने 26 वर्षीय रोशन गुरुङलाई नियन्त्रणमा लियो। सोधपुछको क्रममा उनले प्रहरीलाई चकित पार्ने खबर सुनाए। उल्टै प्रहरीले आफ्नो रकम लुटेको बताए। हतगडी र प्रहरीको कार्ड देखाएर आफ्नो रकम लुटेको बताएपछि प्रहरी चकित परेको हो। गुरुङले आफ्नो साथमा रहेको 14 लाख रुपियाँ प्रहरीको परिचय पत्र तथा हतगडी समेत देखाई परिबन्धमा पारी लुटेर लगेको बताएका थिए। सोही आधारमा प्रहरीले थप अनुसन्धान गर्यो। अनुसन्धानकै क्रममा सशस्त्र प्रहरी बल नेपालमा कार्यरत एकजना र नेपाल प्रहरीका कर्मचारीहरू दुईजना सहित 6 जना व्यक्तिहरूले गुरुङलाई डाँका चोरी गरी उनको साथमा रहेको रकम लगेको खुल्न आयो। उनीहरूलाई 6 जनालाई प्रहरीले रकम सहित पक्राउ गरेको छ। 6 जना मध्ये एकजना सशस्त्र प्रहरीका सहायक हवलदार, दुईजना नेपाल प्रहरीका सहायक हवलदार र प्रहरी जवान छन्। रकम लुटेको आरोपमा पक्राउ पर्नेमा प्युठान गौमुखी गाउँपालिका 4 बस्ने 36 वर्षीय सशस्त्र प्रहरी सहायक हवलदार राजेन्द्र बहादुर केसी, बाँके बैजनाथ गाउँपालिका 7 बस्ने 35 वर्षीय प्रहरी सहायक हवलदार खगेन्द्र मल्ल ठकुरी, खोटाङ रावाबेसी गाउँपालिका 4 बस्ने 24 वर्षीय प्रहरी जवान हिरा मगराती छन्। त्यस्तै मोरङ सुन्दर हरैंचा नगरपालिका वडा नम्बर 24 बस्ने 24 वर्षीय कपिल बस्नेत, दोलखा रातामाटे गाउँपालिका घर भई हाल सुनसरी इटहरी नगरपालिका 6 बस्ने 31 वर्षीय संजोग तामाङ, मोरङ बेलबारी घर भई हाल विराटनगर 3 बस्ने 20 वर्षीय मनिष कुमार राय रहेका छन्। त्यस्तै क्रिप्टोमा संलग्न धादिङ खनियावास गाउँपालिका वडा नम्बर 4 घर भई हाल टोखा ग्रिनल्यान्ड बस्ने मिलनटोल बस्ने 26 वर्षीय रोशन गुरुङलाई पनि क्रिप्टोमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा गुरुङले 1,87,07,13,162 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको देखिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख विश्व अधिकारीले बताए। उनको साथबाट मोबाइल 2 थान, ल्यापटप 1 थान र नगद 2,59,000 रुपियाँ बरामद भएको छ। गुरुङलाई अभौतिक मुद्रा सम्बन्धी कसुर अन्तर्गत दर्ता जिल्ला अदालतबाट दिनको 5 दिनको म्याद लिई थप अनुसन्धान गरिरहेको छ। यस्तै गुरुङको क्रिप्टोको रकम लुट्ने 6 जनाको साथबाट 12,10,000 नगद, विभिन्न ब्रान्डको मोबाइल 6 थान, BAB 1181 नम्बरको MG गाडी बरामद गरेको छ। 6 जनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख अधिकारीले बताएका छन्। भारतीय हुन्डी कारोबारीले नेपालतर्फ ल्याउँदै गरेको करिब 25 लाख नेपाली रुपियाँ सीमा सुरक्षा बल एसएसबीले बरामद गरेको छ। भारतबाट हुन्डी मार्फत ठूलो परिमाणमा नेपाली रुपियाँ लैजान लागेको विशेष सूचनाका आधारमा एसएसबी 71औं बटालियन पिपरा कोठीका प्रमुख कमान्डेन्ट प्रफुल्ल सिंह नेतृत्वको टोलीले मंगलबार साँझ झरौखर नाकामा चेक जाँचको क्रममा हुन्डी कारोबारी सहित उक्त रुपियाँ बरामद गरेको हो। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला घोडासहन माइस्थान चौकका 25 वर्षीय अविनाश कुमार रहेको एसएसबीले जनाएको छ। अविनाशले चलाएर जाँदै गरेको मोटरसाइकलको ह्यान्डलमा झुन्ड्याएको झोलाभित्र नेपाली 24,71,000 र भारु 38,000 बरामद भएको एसएसबी क्याम्प जमुनियाका प्रमुख भाग सिंहले बताए। सोधपुछको क्रममा भारतीय नागरिक अविनाश कुमार हुन्डी कारोबारी रहेको र बरामद रुपियाँ बाराको सदरमुकाम कलैया लैजाने तयारी रहेको बताएको थियो। उनले लामो समयदेखि भारतबाट हुन्डी कारोबार गर्दै आएको स्वीकार गरेको एसएसबीले जनाएको छ। नेपाली र भारतीय रुपियाँ मोटरसाइकल सहित अविनाश कुमारलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि मंगलबार साँझ नै भारतीय झरोखर थानामा बुझाइएको एसएसबी क्याम्प जमुनियाले जनाएको छ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयगत छलफल सुरु गरेको छ। बुधबार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायसँग परामर्श गरेको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83मा अनुशासित र यथार्थपरक बजेट ल्याउने बताए। यथार्थपरक बजेट आउँदा बीचबीचमा रकमान्तर र संशोधन गर्नु नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री पौडेलले बजेटका सिद्धान्त, मूल्य मान्यता आत्मसात गरी बजेट बनाउने र विगतका अनुभवबाट शिक्षा लिएर अघि बढ्ने बताए। उनले संघ, प्रदेश र स्थानीय सरकार रहेकाले संघीयता र संघ सरकारको भूमिकालाई विशेष ध्यान दिएर बजेट बनाउनेमा जोड दिए। मन्त्रालयहरू र विभिन्न निकायबीच समन्वयमा बजेट निर्माण हुने हुँदा बजेटप्रति सबैले अपनत्व लिने अर्थमन्त्रीको विश्वास छ। विपदपछिको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले जीवन्त र प्रभावकारी बजेट बनाउने, नीति तथा कार्यक्रम र बजेटबीच तारतम्यता मिलाएर आगामी आर्थिक वर्षको बजेट बनाउने बताएका छन्। अर्थमन्त्री पौडेलले कार्यान्वयन हुन नसक्ने र कम प्राथमिकताका आयोजना स्थगन गर्दै कार्यान्वयन योग्य योजना मात्र समावेश गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह गरे। त्यसैगरी साना योजना रोकेर क्रमागत योजना संख्या घटाउन पनि उनले सुझाव दिए। पूर्व तयारी सम्पन्न भएका र अत्यन्तै आवश्यकता महसुस गरिएका आयोजना मात्र समावेश गर्नुपर्ने अर्थमन्त्रीको भनाइ छ। उनले बजेट सिलिङ ध्यानमा राखेर कार्यक्रम प्रस्ताव गर्न पनि सुझाव दिए। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा लगायत सहभागी थिए। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले तरलता खिच्ने क्रम जारी राखेको छ। निक्षेप सङ्कलन उपकरण बोल कबुल मार्फत बुधबार 50 अर्ब रुपियाँ बराबरको तरलता खिच्न लागेको हो। केन्द्रीय बैंकले 21 दिनका लागि निक्षेप सङ्कलन उपकरण बोल कबुल मार्फत तरलता खिच्न लागेको हो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। निक्षेप सङ्कलन दरमा स्थायी निक्षेप सुविधा दिएको केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण बोल कबुल मार्फत पनि तरलता खिचिरहेको छ। बुधबार बोल कबुल हुने निक्षेप सङ्कलन उपकरणको साँबा ब्याज आगामी 13 चैत्रमा भुक्तानी हुनेछ। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोल कबुलबाट तय हुनेछ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। बोल कबुलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। बुधबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 25.16 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2821मा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 12 अर्ब 94 करोडको कारोबार भएकोमा बुधबार 10 अर्ब 97 करोडको कारोबार भयो। 3 दिनदेखि बजार लगातार झरेको छ। 3 दिनमा बजारले कुल 69 अङ्क गुमाएको छ। बुधबार 62 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 8को स्थिर रह्यो। व्यापार बाहेक सबै सेक्टर घटेका छन्। व्यापार 0.43% बढ्यो। व्यापार समूहमा दुई कम्पनी विशाल बजार र साल ट्रेडिङ मात्रै सूचीकृत छन्। विशाल बजार कम्पनीको मूल्य 0.54% बढ्दा समग्र सेक्टर बढेको हो। बैंकिङ 1.04, विकास बैंक 1.31, फाइनान्स 1.55, होटल तथा पर्यटन 1.05, हाइड्रोपावर 0.37, लगानी 1.24, जीवन बीमा 1.45, उत्पादन 0.94, माइक्रो फाइनान्स 0.50, निर्जीवन बीमा 1.51 तथा अन्य समूह 0.76% घटे। समाज लघुवित्त, गार्डियन माइक्रोलाइफ इन्सुरेन्स र उन्नति सहकार्य लघुवित्तको मूल्य 10% बढ्यो। माउन्टेन हाइड्रो नेपालको 8.82 तथा गुराँस लघुवित्तको 7.42% मूल्य बढ्यो। त्यस्तै ग्रीन डेभलपमेन्टको 6.8, सप्तकोशी विकासको 5.5 तथा उपकार लघुवित्तको 4.7% मूल्य घट्यो। हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 96 करोड रुपियाँको कारोबार भयो। हिमालयन रिपछि धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, सगरमाथा जलविद्युत, एनआरएन इन्फ्रास्ट्रक्चर र घलेम्दी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाका हरेक उद्योगमा लैङ्गिक तलब अन्तर कायमै रहेको अध्ययनले देखाएको छ। पुरुष प्रधान उद्योगहरूमा 83% रोजगारदाताहरूले लैङ्गिक तलब अन्तर देखाएका छन्। महिलाहरूले प्रतिवर्ष पुरुषहरूभन्दा लगभग 30,000 अस्ट्रेलियाली डलर 18,630 अमेरिकी डलर कम कमाउँछन्। रोजगारदाता लैङ्गिक तलब अन्तर प्रतिवेदनले देखाउँछ कि सबै रोजगारदाताहरूमध्ये आधाले अझै पनि पुरुषहरूलाई महिलाहरूभन्दा 12% बढी तलब दिन्छन्। राष्ट्रिय रूपमा महिलाहरूले अझै पनि प्रतिवर्ष औसत 28,425 अस्ट्रेलियाली डलर 17,652 डलर कम कमाउँछन्। कार्यस्थल लैङ्गिक समानता एजेन्सीद्वारा दोस्रो पटक प्रकाशित रिपोर्टले 7,008 व्यक्तिगत रोजगारदाताहरू र 1,700 कर्पोरेट समूहहरूलाई समेट्छ, जसमा गत वर्षको तुलनामा आधाभन्दा बढीले आफ्नो लैङ्गिक तलब अन्तरमा सुधार ल्याएको छ। राष्ट्रव्यापी रूपमा 5,347 रोजगारदाताहरू अर्थात् 72.2% पुरुषहरूको पक्षमा लैङ्गिक तलब अन्तर राख्छन्, जबकि 21.3%ले तटस्थ अन्तर कायम राख्दछन्, जसलाई औसत तलब भिन्नता प्लस वा माइनस 5%को रूपमा परिभाषित।
गरिएको छ। यसैबीच 6.5% अर्थात् 474 रोजगारदाताहरूले महिलाहरूलाई फाइदा हुने तलब अन्तरको रिपोर्ट गरिएको छ। लैङ्गिक तलब अन्तरको तथ्याङ्कको सार्वजनिक रिपोर्टिङले रोजगारदाताहरूलाई लैङ्गिक तलब अन्तरलाई सम्बोधन गर्न कदम चाल्न प्रोत्साहन प्रदान गर्दछ। टर्कीको व्यापार मन्त्रालयले मंगलबार जारी गरेको तथ्याङ्क अनुसार फेब्रुअरीमा टर्कीको वैदेशिक व्यापार घाटा लगभग 8.2 अर्ब अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 20.5%ले बढेको छ। मन्त्रालयले रिपोर्ट गरे अनुसार गत वर्षको सोही महिनाको तुलनामा आयात 3.8%ले बढेर 28.9 अर्ब डलर पुगेको छ र निर्यात 1.5%ले घटेर 20.8 अर्ब डलर पुगेको छ। गत वर्षको सोही महिनाको तुलनामा निर्यातमा आएको गिरावटको कारण कठोर मौसमी अवस्था र कम काम गर्ने दिन रहेको टर्कीका व्यापार मन्त्री ओमर बोलाटले बताए। 2024मा टर्कीको समग्र निर्यात लगभग 2.5%ले बढेर 262 अर्ब डलरको उच्चतम स्तरमा पुगेको छ। यसका साथै टर्कीको तथ्याङ्क संस्थानसँगको सहकार्यमा व्यापार मन्त्रालयले सङ्कलित गरेको व्यापार तथ्याङ्क अनुसार गत वर्ष देशको वैदेशिक व्यापार घाटा लगभग 23%ले घटेर 82.2 अर्ब डलर पुगेको छ। अन्तर्राष्ट्रिय नार्कोटिक्स नियन्त्रण बोर्ड INCBले अवैध कृत्रिम औषधिको द्रुत प्रसारले विश्वव्यापी जनस्वास्थ्यको लागि गम्भीर खतरा निम्त्याइरहेको बताएको छ। अवैध औषधि बजारलाई पुनः आकार दिइरहेको भन्दै यसलाई नियन्त्रण गर्न आग्रह गरेको छ। मंगलबार भियनामा प्रकाशित आफ्नो 2024को वार्षिक प्रतिवेदनमा INCBले कृत्रिम औषधिको बढ्दो उत्पादन र खपतलाई प्रकाश पारेको छ, जुन प्राय बिरुवामा आधारित औषधिहरूभन्दा बढी शक्तिशाली हुन्छन्। आपराधिक खेलाडीहरूले नयाँ कृत्रिम पदार्थहरू सिर्जना गर्न नियामक कमजोरीहरूको शोषण गरिरहेका छन्, जसले कार्यान्वयन प्रयासहरूलाई थप चुनौतीहरू खडा गरिरहेका छन्। INCBले अवैध कृत्रिम औषधिको उत्पादन, ओसारपोसार र खपतलाई रोक्न सरकार र निजी क्षेत्रलाई थप समन्वित कारबाहीका लागि आह्वान गरेको छ। ग्रिसबाट आउँदै गरेको एउटा पर्यटक बस उत्तर पश्चिम टर्कीको कानाक्कले प्रान्तमा सडकबाट खसेर 37 जना यात्रु घाइते भएको बताएको छ। 42 जना यात्रु बोकेर पश्चिमी बन्दरगाह सहर इजमिर जाँदै गरेको बस चालकले स्टेरिङ व्हीलको नियन्त्रण गुमाएपछि दुर्घटना भएको राज्यद्वारा सञ्चालित अनाडोलो समाचार एजेन्सीले जनाएको छ। बस खेतमा पल्टिएको थियो। घाइतेहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। गत सोमबारदेखि इन्डोनेसियाको जाकार्ता लगायतका क्षेत्रहरूमा भारी वर्षा भएपछि सहरका अधिकांश क्षेत्रहरूमा भीषण बाढी आएको छ, जसले गर्दा हजारौं घरहरू डुबेका छन् र सयौं बासिन्दाहरू प्रभावित भएका छन्। बासिन्दाहरूले खिचेका भिडियोहरूमा पानीको सतह उच्च छ। बाढीले सहरहरूमा उल्लेखनीय ट्राफिक जाम पनि निम्त्याएको छ। क्षेत्रीय विपद व्यवस्थापन एजेन्सी, अग्नि विभाग र खोज तथा उद्धार टोलीको संयुक्त टोली प्रभावित क्षेत्रहरूमा उद्धार र आपतकालीन उद्धारका लागि खटाइएको छ। अन्तमा खेलखबर। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मैदान तथा पिचको काम सुरु हुने भएको छ। रङ्गशाला निर्माणको ठेक्का पाएको हिमालयन कालिन्चोक BBR जेभीले बङ्गलादेशी क्युरेट समेत ल्याएर मैदानसहित पिचको काम सुरु गर्न लागेको हो। अहिले भएको मैदानको भागको माटो निकालेर चाँडै पानी सोस्ने र मैदान हिलो नहुने गरी पाइपहरू बिछ्याउने तयारी छ। माथि पानी सोस्ने खालको माटो राख्ने गरी डिजाइन गरिएको छ। सोही अनुसार ठेकदार कम्पनीले मैदानको काम अगाडि बढाउनेछ। भरतपुर महानगरपालिकाका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यले भने मैदानसँगै पिचको काम पनि सँगसँगै अगाडि बढ्ने उनको भनाइ छ। मैदानमा 5वटा पिचहरू तयार गरिनेछन्। गत असार 23 गते ठेक्का सम्झौता भएर काम थालिएको क्रिकेट रङ्गशालाको हालसम्म 15% भन्दा बढी काम सकिएको छ। ठेकेदार कम्पनीले अहिले दुईवटा VIP tower सहितको ड्रेसिङ रुमहरूको लागि फाउन्डेसन तयार गरिरहेको छ। यस्तै दुवै प्याराफिटमा समेत काम सँगसँगै अगाडि बढिरहेको छ। सुरुमा धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व लिएर बनाउन थालेको रङ्गशाला बजेटको अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट झण्डै 2 वर्ष रोकिएको थियो। त्यसपछि बाँकी कामको स्वामित्व भरतपुर महानगरपालिकाले लिएको थियो। संघ, प्रदेश र महानगर आफैले समेत लगानी गर्ने गरी 2081 साउनबाट रङ्गशालाको काम ठेक्का मार्फत अगाडि बढेको हो। 78 करोड रुपियाँमा बनाइसक्ने गरी ठेक्का लगाएर पहिलो चरणको काम थालेको रङ्गशालामा अहिले दैनिक 200 भन्दा बढी कामदारले नियमित काम गरिरहेका छन्। ठेकेदार कम्पनीले सिमेन्टको समस्याका कारणले अझै सोचे जति प्रगति गर्न नसकिएको जनाएको छ। रङ्गशालाको पहिलो चरणमा 10,000 जना दर्शक अट्ने प्याराफिट तयार हुनेछ। यसअघि धुर्मु सुन्तली फाउन्डेसनले 3,000 जना अट्ने प्याराफिटको संरचना तयार गरिसकेको थियो। साथै उसले 286वटा पिलर पनि उठाइसकेको थियो। महानगरका इन्जिनियर आचार्यका अनुसार मैदानसहित 5वटा पिच, मैदानमा ड्रेनेज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण गरिनेछ। दुईवटा 3-3 तलाका VIP tower पनि बनाइनेछ। एउटामा VIP र खेलाडीहरू रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्। इन्जिनियर आचार्यका अनुसार अहिले पश्चिमतर्फको प्याराफिटको ढलान गर्न फर्मा लगाउने काम भइरहेको छ। ढलान सकिँदा फागुन महिनाभित्र नै प्रगति 20% पुग्ने आचार्यले जानकारी दिए। उनले चैत्र महिनासम्म टावर 1 र 2 दुवैको पहिलो तलाको ढलान हुने विश्वास व्यक्त गरे। 30 महिनाभित्र निर्माण सक्ने गरी भएको ठेक्का सम्झौता अनुसार अब 22 महिना बाँकी छ। बर्खायाममा स्ट्रक्चरभित्र बसेर काम गर्न मिल्ने गरी संरचनाहरू तयार गरिने महानगरका इन्जिनियर आचार्यले जानकारी दिए।
यही मार्च 8 देखि युगाण्डामा सुरु हुने 4 देशीय महिला T20I श्रृङ्खला खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार मूलपानी स्थित क्यानको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। श्रृङ्खलामा नेपाल, युगाण्डा, हङकङ र नामिबियाको सहभागिता रहनेछ। नेपालले नामिबियासँग महिला क्रिकेटमा पहिलो पटक खेल्न लागेको हो। विदाई कार्यक्रममा बोल्दै टिमकी कप्तान इन्दु वर्माले युगाण्डामा गएर राम्रो क्रिकेट खेलेर फर्कने बताइन्। टिमको तयारी एकदमै राम्रो भएको छ। फिल्डिङ र फिटनेसमा सुधारका लागि धेरै काम गरेका छौँ र फिटनेस ट्रेनर पनि आउनु भएको छ, उनले भनिन्। हामी यसपटक राम्रो क्रिकेट खेलेर फर्कनेछौँ। त्यसैगरी प्रशिक्षक मनोज कटवालले पनि कमजोरीहरू सुधार गरी सिरिज जितेर फर्कने बताए। फिल्डिङ र फिटनेसमा ध्यान दिएका छौँ, ट्रेनर नै ल्याएर यसपटक सिरिजमा जितेरै आउनेछौँ, उनले भने। अन्डर 19 को खेलाडी र अनुभवी खेलाडीको सम्मिश्रणले राम्रो गर्नेछौँ। त्यसैगरी क्यानका सचिव पारस खड्काले नयाँ ठाउँमा गएर खेलेर नयाँ अनुभव बटुल्न मद्दत पुग्ने बताए। टिमलाई शुभकामना दिँदै उनले भने, जित र हारको मूल्याङ्कन भइरहेकै हुन्छ। हामी तपाईँहरूमा विश्वास गर्छौँ। राम्रो क्रिकेट खेलेर फर्कनुहुनेछ भन्ने आशासहित शुभकामना। नेपालले मार्च 8 अर्थात् फागुन 24मा नामिबियासँग खेल्नेछ भने फागुन 25मा युगाण्डासँग, फागुन 26मा हङकङसँग खेल्नेछ। त्यस्तै फागुन 28मा नामिबियासँग, 29मा युगाण्डासँग र 30मा हङकङसँग खेल्नेछ। यी सबै खेलहरू सकिएपछि शीर्ष 2मा हुने टोलीले फाइनल खेल्नेछन्। र नेपाली सेनाका खेलाडीले अन्तर्राष्ट्रिय खेलहरूमा 12वटा स्वर्ण पदक, 11वटा रजत पदक र 20वटा काँस्य पदक हासिल गर्न सफल भएका छन्। सेनाले दिएको जानकारी अनुसार नेपाली सेनामा आबद्ध खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा गरी 267वटा स्वर्ण पदक हात पारेका हुन्। 2080-81मा सेनामा आबद्ध खेलाडीले 192वटा रजत पदक र 255वटा काँस्य पदक हासिल गर्न सफल भएको सेनाले जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले राष्ट्रको करिब 60% खेलाडी उत्पादनको मुख्य थलोको रूपमा रहेको नेपाली सेनामा 36 खेलका विधाका खेलाडीहरूलाई प्रशिक्षण दिई विभिन्न प्रतियोगितामा सहभागी गराउँदै आइरहेको बताए। नेपाली सेनाका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सञ्चालन भएका खेल प्रतियोगिताहरूमा सहभागिता जनाई नेपाली सेना तथा समग्र राष्ट्रको गौरव बढाउन सफल भएको बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।